ए बाबु, यति त छिर्छ भने।
होइन, छिर्नु त छिर्छ कि निकाल्न चाहिँ गाह्रो हुन्छ।
निकाल्दा गाह्रो हुन्छ।
त्यो हाल्दाखेरि चाहिँ गाह्रो हुन्छ।
हेलो दाइ, नमस्कार।
त्यो चाहिँ एकदम
मलाई के गर्नुपर्छ यहाँ धराने जनताले? मैले कोही खराब गरेँ, कोही खराब गरेर नचाहिँदो काम गरेछु भने तपाईँहरूको अधिकार छ मलाई चितार्ने, मलाई कहाँ पुर्याउनुपर्छ, तपाईँहरूले कहाँ लानुपर्छ, मलाई सिद्ध्याउनुपर्छ भन्ने खालको तपाईँहरूको हो, म गर्ने पनि छुइनँ भनेर उहाँले चाहिँ एकदम अठोट गर्नुभएको छ। यो कुरालाई एकदम तपाईँ हामी अब सबै लागेर, सबै जागेर, सबै उठेर हातेमालो गरेर यो धरान त त्यसै अब बनिगयो, यहाँ कसैले दुई मत गर्नु पर्दैन। अब यहाँ त केही गरेको छैन भन्ने विरोधीले भनेछन्, तर विरोधीले भन्दा हुँदैन। देख्ने मान्छे आँखाभरि देख्ने मान्छे यहाँ मरेका छैन। मेरो उमेर भनेको चाहिँ म यो साउनदेखि 66 पुगेर 67 लागेँ, 2015 सालमा जन्मिएको म। अनि भने नाम चाहिँ मेरो दानबहादुर घिमिरे, मेरो खोटाङको बसोबास, राजेश पालको र मेरो तल्लो माथिल्लो गाविस हो मेरो राजा।
देशको सांसद माननीय अशोक दाई हुनुहुन्छ माथि होइन, उहाँहरूले चाहिँ कोसीको पानीको लागि एकदम बल गर्नुपर्छ। मेरो त्यही हो यहाँबाट कुरा। र हामी चाहिँ अब लागिपर्छ। अब जस्तो पुल बनाउनु पर्ने, बाटो बनाउनु पर्ने, अब कति बजेटबाट हुन्छ, कति श्रमदानबाट हुन्छ होइन, सबै मिलेर जसरी 5 वर्षको काम हामीले 1 वर्षमा गर्नु सक्यो भने धेरै विकास हुन्छ क्या। अब जस्तो विकास त हुन्छ, तर अब मेयर साहबको अहिले जति 2-3 वर्ष भयो, त्यसमा हामीलाई लाग्छ 10 वर्ष काम गरिसकेको जस्तो लाग्छ क्या। त्यसो हुन्छ, तर काम।
दर्शकवृन्दहरू, यतिखेर हामी धरान उपमहानगरपालिकाको हामी अर्ग्यानिक ग्रिन ड्रिममा रहेका छौँ। त्यसै गरिकन आज शनिबार होइन, के छ प्लान भनिदिनुहोस् न हजुर।
आज चाहिँ हामी कोका दोस्रो पाइपको चाहिँ त्यहाँको लागि चाहिँ श्रमदानमा जाँदैछौँ, खानेपानीको लागि।
कस्तो भएछ श्रमदानहरू अहिले?
श्रमदान त्यहाँ चाहिँ अलिकति अगाडिको भन्दा डिफिकल्ट छ होइन, किनभने अलिकति भौगोलिक बनावट पनि त्यस्तै त्यस्तै छ त्यहाँ, भौगोलिक दृष्टिकोणले पनि भिड पाखा पहराहरू छ होइन। त्यस्तोमा चाहिँ हामीले आफ्नो चाहिँ एउटा सेफ्टी अप्नाएर आफूले आफूलाई चाहिँ अलिकति सतर्कताको साथ काम गर्नुपर्ने हुन्छ होइन। सबैजना हामी बुझ्ने नै छौँ, तर सबैजनाले अलिकति अरू बेलाको भन्दा अलिक फरक छ त्यहाँ चाहिँ, र पनि हामी सक्छौँ होइन। इम्पोसिबल भन्ने चाहिँ केही पनि छैन। त्यो सोच र त्यो उसले चाहिँ हामी अगाडि बढेको छौँ। ठिकै छ, रमाइलो छ। साथीभाइसँग दुःख सुख साटासाट गर्दै कामहरू चाहिँ कति बेला सकेको त्यो पनि थाहा हुँदैन क्या हामीलाई चाहिँ। श्रमदान भनेको चाहिँ अब यो कुनै पनि एउटा देशको चाहिँ बिना बजेट होइन, आफ्नो स्वेच्छाले होइन, तपाईँ 1 घन्टा, 2 घन्टा, 1 दिन, 2 दिन, महिनौ दिन जति पनि चाहिँ एउटा विकासको निमित्त चाहिँ यो अभियान हो क्या एउटा, त्यसमा जोडिन सक्नुहुन्छ। यसमा तपाईँले यो आफ्नो पैसा खर्च गरेर पैसा पाउने इच्छाले चाहिँ होइन, सो इच्छाले एउटा विकासको निमित्त जोडिने अभियान हो।
स्वागत छ।
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै सन्चै छु।
मेयर हर्क साम्पाङज्यूसँग चाहिँ होइन यो श्रमदानमा चाहिँ कति अभियानमा चाहिँ कति भयो हजुर जोडिनु भएको?
हामी मेयर हर्क साम्पाङज्यूको अभियानमा उहाँ निर्वाचित हुनुभएदेखि नै यो श्रमदान अभियानमा हामी जोडिएको हो।
त्यसै गरिकन अहिलेसम्म चाहिँ कुन कुन ठाउँमा पुग्नुभयो हजुर श्रमदानको लागि?
हामीले श्रमदानको लागि नि थुप्रै भन्दा पनि सुरुमा पकुवा खोलाबाट गरेको थियौँ होइन, त्यो पानीकै लागि। अनि यता कोकामा पनि पुगेको सर्दो फर्दो निशाने जति पनि सबैतिर चाहिँ पानी कलेक्सन गरेर गर्ने कामहरू भएको छ। जस्तै कि पार्कहरू बनाउने, यस्तो सरसफाइ अभियान, सबै अभियानमै हामी जोडिएको छौँ, पुगेको छौँ। अनि अहिले चाहिँ अब कोकाको सेकेन्ड पार्ट, दोस्रो च्याप्टर खानेपानी पाइप जडान भइराखेको छ, विस्तार भइराखेको छ। हामी अस्ति अस्ति पनि गयौँ एकचोटि, अनि आज पनि हामी हिँड्न लागेको। आज चाहिँ अब बसमा हामी नअटेको कारणले अर्को बस वेटिङ गरेको कारण चाहिँ हामी अहिलेसम्म यहाँ बसेको छौँ होइन। त्यस्तै त्यस्तै भइरहेको छ।
अहिले श्रमदान कस्तो भइरहेछ?
श्रमदान एकदम रमाइलो पनि छ। श्रमदान भनेको एउटा विकास हो होइन। अब आर्थिक मन्दी भएको देशमा एउटा श्रमबाटै हामीले देशलाई उकासिराखेको छौँ होइन। श्रमदान भनेको एउटा सबै समाजलाई एकता बढाउने एउटा सङ्घ जस्तै पनि हो, सङ्घ जस्तै पनि हो होइन, विकास गर्ने हो होइन। श्रमदानले अब सबैलाई फाइदा गर्छ।
लगभग कति जति हुनेछ श्रमदान जानेमा?
हजुर,
आज त 3टा 4टा बसमा फुल गइसक्नुभयो। अब अझै हामी यता छुटेको छौँ, अझै पनि एउटा बस फुल हुन्छ होला भन्ने।
लगभग सङ्ख्यामा चाहिँ कति
5वटा बसलाई फुल भनेपछि एउटा बसमा कति सिट हुन्छ त्यो पनि मलाई यकिनै थाहा छैन सर त।
है?
अहिलेसम्मको चाहिँ मेरो परिणाम बदलिएको छैन,
हजुर,
अनि हामी खोइ त गाडी आउँदैछ भनेर यहाँ पर्खेको पर्खेको छौँ।
श्रमदान।
श्रमदान चलिराखेकै छ, म छुटेको छुइनँ। अब गर्न सके जति, क्षमताले भ्याए जति र कति सकिन्छ, कति क्षमताले भ्याउँछ अब गरिराखेकै छ भन्ने खालको अब बुझाइ छ, अब गरी पनि राखेको छ।
कसलाई भन्नु? ए हुन्छ ल, यहीँ छौँ हामी सबै हो, स्पा मुना म यहाँ दानबहादुर अङ्कल अनि यो प्रेमहरू सबै यतै छ।
अनि यो म त अब अहिले तत्कालै अब यो नयाँ ढङ्गको तरिकाबाट नयाँ भएर आएको पनि होइन, म त सुरुवातदेखिको अब तपाईँहरूलाई जानकारी नै छ, सुरुवातदेखि नै मैले अब योलाई मान्यता दिँदै यसलाई चाहिँ अब यो हाम्रो श्रमदानलाई र यो स्वतन्त्र नागरिक समाजलाई अब एकदम हातेमालो गर्दै म अगाडि बढेर अब आज यो खालको चहलमहल, यो खालको चाहिँ अवस्था, यो खालको चाहिँ एउटा इतिहास अब बनिएको कुरा पनि हामी सबै धराने जनता, सबै काङ्ग्रेस, एमाले, राप्रपा, माओवादी सबैले सोच पुर्याएर, सबैले चाहिँ एउटा तौर तरिका पुर्याएर अब यो ढङ्गबाट जानुपर्छ भनेर उहाँहरूले यो सबै मिलेर अब यो विधि अपनाएर चाहिँ यो स्वतन्त्र नागरिक समाजलाई उकासेको छ।
ल ल हुन्छ, हस् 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 हुन्छ हस्। तिमीहरू कहाँ छस् कहाँ छस् भन्छ नि स्पा, मलाई किन त्यसरी भनेको?
खुट्टा तान्नेहरूलाई उहाँहरूलाई, किनभने उहाँहरूलाई त्यत्रो हामी पनि खुट्टा उहाँहरूले तानिदिएको छ र हाम्रो दोष जाँगर बढेको छ, उहाँहरूले विरोध गरिदिनु भएको छ, तर उहाँहरूले विरोध भर्सक गरि नै राख्नुहुन्छ। उहाँहरूलाई किन चित्त बुझेको छैन उहाँहरूले त, किनभने आफूले पाइरहेको सुविधामा कटौती भएको छ, त्यसलाई उहाँहरूले त्यो त्यत्रो ग्रहण अब पेसा रहेछ, त्यो पेसा हो, हाम्रो पेसा बिग्रियो भनेर उहाँहरूले एकदम धैर्यता साथले उहाँहरूले अब विरोध गरिराख्नुपर्छ, तर विरोध गरेर उहाँहरू जित्न सक्नुहुन्न। अब त्यो सोध्दै नसोधेका बेला त अब पत्तो लागेन भने अब पत्तो लाग्दैन। अब त यो त किनभने व्यापक भयो हो, अब कहाँ यो देश विदेश,
उभिएर
अब यो मात्रै होइन, विश्व हल्लियो, विश्व हल्लियो, अब विश्व हल्लिएको छ।
उभिएर उभिएर उभिर उठ, राम्रो
अब आज एउटा टुप्पीभन्दा माथि केस हुँदैन, ब्रिटिसभन्दा उता देश हुँदैन, त्यसलेसम्म जानकारी पायो सकेको कुरा यो सबैलाई एकदम विश्वास र तौर तरिका पुगेर एकदम सबैका दिल दिमागमा घुसिएको कुरा छ।
स्थिति हुन्छ क्या उहाँले।
सबैले अब यो ढङ्गबाट जानुपर्छ भनेर अब यो हाम्रो धरान मात्रै होइन, विश्व अरू यो नेपाल त के, नेपाल त हाम्रो यो मलाई नेपाल भनेको किनभने यो किनभने ठगी खाने नेपाल हो। यो ठगी खाने नेपालले किनभने अब किनभने गर्ने गाँठेलाई अलिकति किनभने खुट्टा तान्ने चलन, किनभने जितेकाले कालाई हारेकाले खुट्टा तान्ने चलन जहाँसम्म मेटिँदैन, जहाँसम्म यो जाँदैन, त्यहाँसम्म यो देश बन्दैन। उहाँहरूले अब हातेमालो गरेर यो देशका लागि अब उहाँहरूको पनि सम्पत्ति जोडिराखिएको छ होइन र? उहाँहरूको यो त सम्पत्तिमा आयो त, यहाँ त सम्पत्तिमा भित्रियो त। अझ हर्क साम्पाङको व्यक्तिगत होइन, हर्क साम्पाङले के उहाँले एक्लै प्रयोग गर्ने हो र? हामीले बुझिसकेका छौँ। तर उहाँले एक्लै प्रयोग गर्न सुरु गर्नुभएछ भने हामी यहाँ के गर्दा छौँ भन्ने खालको कुरा हामीसँग दिल्लीमा कस्तो रहेछ भन्ने खालको त्यति बेला चिन्नुहुन्छ। उहाँले गर्दिनँ भनेर अठोट गरेको छ, उहाँले चाहिँ सपोर्ट खाएको छ। हरेक कुरा गर्दा भानुचोकमा लगेर चाहिँ मलाई के गर्नुपर्छ यहाँ धराने जनताले, मैले कोही खराब गरेँ, कोही खराब गरेर त नचाहिँदो काम गरेको छु भने तपाईँहरूको अधिकार छ मलाई कि तर्ने, मलाई कहाँ पुर्याउनुपर्छ, तपाईँहरूले कहाँ लानुपर्छ, मलाई सिद्ध्याउनुपर्छ भन्ने खालको तपाईँहरूको हो, म गर्ने पनि छुइनँ भनेर उहाँले चाहिँ एकदम अठोट गर्नुभएको छ। यो कुरालाई एकदम तपाईँ हामी अब सबै लागेर, सबै जागेर, सबै उठेर हातेमालो गरेर यो धरान त त्यसै अब बनिगयो, यहाँ कसैले दुई मत गर्नु पर्दैन। अब यहाँ त केही गरेको छैन भन्ने विरोधीले भनेछन्, तर विरोधीले भनेर हुँदैन। देख्ने मान्छे आँखाभरि देख्ने मान्छे यहाँ मरेका छैन। मेरो उमेर भनेको चाहिँ म यो साउनदेखि 66 पुगेर 67 लागेँ, 2015 सालमा जन्मिएको म। अनि भने नाम चाहिँ मेरो दानबहादुर घिमिरे, मेरो खोटाङको बसोबास, राजेश पालको र मेरो तल्लो माथिल्लो गाविस हो मेरो राजा।
हवस् त।
यो अब यस्तो हो, सबै अहिले के छ भने जुन एउटा कुरा आएको छ, पत्रकार भनेको चाहिँ स्वतन्त्र हुनुपर्छ नि। तर मेरो चाहिँ अब तपाईँको मिडिया मार्फत के माग हो भने जति पनि पार्टी नजिक निकट पत्रकारका सङ्गठन हुन्छ नि, त्यो सबै खारिज गर्नुपर्छ नि। म त छक्कै परेँ नि, म त आश्चर्यचकित परेँ, छक्क परेँ, म त अचम्म परेँ, यो यस्तो पनि हुने रहेछ नेपालमा नि। म त त्यस्तो विदेशतिर त खासै त्यस्तो देखेको थिएन होइन। अब म निकै पढेको बेला चाहिँ मैले अब पहिले अब म भारतमा पनि पढेँ केही समय, अनि काठमाडौँमा पनि पढेँ। तर त्यस्तो नेपालमा चाहिँ के सिस्टम रहेछ भने नि, यो पार्टी निकट दल, अब हाम्रो दलीय व्यवस्था छ, दलीय व्यवस्थामा पार्टी निकट भातृ सङ्गठन पत्रकारको चाहिँ हुनु भएन। जस्तो पत्रकार, पुलिस, प्रशासन, अदालत भनेको त पार्टीको हुँदैन नि त, स्वतन्त्र हुनुपर्छ। जस्तै अहिले जस्तै मलाई थाहा थिएन, मैले पछि थाहा पाएँ, जस्तो कङ्ग्रेस निकट चाहिँ लाई प्रेस युनियन भन्ने रहेछ, एमाले निकटलाई प्रेस चौतारी, अब माओवादी निकटलाई प्रेस सेन्टर, अब समाजवादीको फेरि के समाजवादी के छ अरे। तर अहिले जुन नयाँ आएको छ रासपा, तिनीहरूको चाहिँ नरहेछ, मैले जाँचमा थाहा पाएँ। अनि अरू अरू त्यस्तै भनेपछि यसले के बुझिन्छ भने यो अहिले पछि तपाईँले कुरा उठाइलिनु भयो नि पत्रकारज्यूहरूको, अब पछिल्लो समय यो अहिले पत्रकार महासङ्घ जुन छ नि, यसको चुनाव पनि नभएको रहेछ क्या। मैले हिजो भर्खर एउटा आर्टिकल पढेँ, रिपोर्ट पढेँ, त्यसमा के भन्यो भने अहिलेसम्म त चुनावी हुने कहिले चुनाव हुनुपर्ने भएको छैन, किनभने त्यहाँ भागबन्डा नमिलेर। के को भागबन्डा भनेको त सबै ऊ के भन्छ यो दलको क्या, त्यस्तो पनि हुन्छ। त्यसो हुँदा चाहिँ अब यो जबसम्म यो रहन्छ यस्तो भइरहन्छ। हेर्नुहोस् अब यो किनभने अहिले मेयर स्वतन्त्र हो भने अब आफ्नो दललाई चाहिँ मात्रै सपोर्ट गर्ने, अहिले मेयर स्वतन्त्र छ, मेयरलाई चाहिँ सपोर्ट गरेको छैन। त्यसो हुँदा चाहिँ अब यो मेरो चाहिँ सिधा माग के हो भने तपाईँको मिडियामा अब म यो आवाज पनि ठाउँ ठाउँमा उठाउँछु, जति पनि पत्रकार रिलेटेड भातृ सङ्गठन छ सबै खारिज हुनुपर्छ र स्वच्छ खालको पत्रकारिता अनि स्वतन्त्र पत्रकारिता जस्तो हाम्रो अपिल त्रिपाठीले गर्छ नि, मैले उहाँको त्यो गण्डकी छड्के हेर्छु, त्यस्तो हुनुपर्छ। त्यस्तो हुँदा यो प्रेस चौतारी, प्रेस सेन्टर, प्रेस युनियन यो सबै चाहिँ खारिज हुनैपर्छ, नत्र त यस्तै चलिरहन्छ। अब यो आफ्नो प्यानलको आफ्नो दलको मान्छे आयो भने चाहिँ राम्रो भन्ने, अब स्वतन्त्र आयो भने या फिर विपक्षको नेता निर्वाचित भयो भने चाहिँ अब उसलाई चाहिँ कलम चलाएर हुन्छ के कुरा बदनाम गर्ने प्रयास गर्ने, तर त्यो चाहिँ अब भइरहेको छ होइन। त्यो अब ज्ञापन पत्र बुझायो होला, अब त्यो अब स्वतन्त्र त स्वतन्त्र, अब मैले त्यही त भने उहाँहरूको माग चाहिँ प्रेस स्वतन्त्र हुनुपर्छ भन्छ, तर अब त्यही हिसाबले हेऱ्यो भने उहाँ आफै स्वतन्त्र हुनु भएन क्या। त्यसो हुँदा चाहिँ त्यो ज्ञापन पत्र बुझाएको कोही औचित्य छैन, बुझ्नुभयो नि। उहाँले के भन्नु पर्यो, हामीलाई स्वतन्त्र रूपले प्रेस स्वतन्त्र रूपले हामीलाई काम गर्नु दिनुहोस्, हामीलाई असुरक्षित भयो भन्छ। अब कसरी असुरक्षित भयो? उहाँहरू अघि नै भने जस्तै दलीय पत्रकारिता गरिराख्नु भएको छ अहिले, मलाई जहाँसम्म जहाँ धेरै मान्छे अनि आफ्नै दलको नेताहरूलाई चाहिँ प्रोटेक्सन दिने अनि जबसम्म मैले अघि नै भने नि यो घुमिफिरी कुरा त्यहीँ आउँछ, जबसम्म यिनीहरू यो खारिज हुँदैन नि तबसम्म यो त मलाई भन्छ अब यो के के प्रेस युनियन के प्रेस हाम्रो काउन्सिल रहेछ नेपालमा हेर्ने, यो सबैलाई हेर्ने। मेरो त तपाईँको मिडियामा उहाँलाई नै अनुरोध छ। अनि गृहमन्त्रीज्यूलाई पनि उहाँले जुन बुझाउनु भएको छ नि, त्यो उहाँ गृहमन्त्रीले नै आदेश दिनु के दिनुपर्छ भने नि यो सबै सङ्गठन खारिज गर्ने र अब निष्पक्ष तरिकाले तपाईँले गर्नुहोस्, सबैले साथ दिन्छ। उहाँले निष्पक्ष तरिकाले दियो भने जनताले पनि साथ दिन्छ, प्रशासन सबैले साथ दिन्छ। तर यो जस्तो अब स्वतन्त्र भयो भने या फिर आफ्नो विपक्षको नेता चाहिँ जनप्रतिनिधि भयो भने चाहिँ उसको विरुद्ध कलम चलाउने, अब उसलाई बदनाम गर्नु खोज्ने, अनि आफ्नो मान्छे भयो भने ढाकछोप गर्ने, त्यही प्रवृत्ति नेपालमा भइरहेछ क्या। त्यसो हुँदा चाहिँ अब ज्ञापन पत्र बुझाउँदै गर्छ, तर त्यसको खासै औचित्य छैन जस्तो लाग्छ। नेक्स्ट त के हुने, अब चल्दै गर्छ, विकासको काम चल्दै गर्छ, जनताले साथ दिइरहेको छ। अब कसरी हुन्छ यो हरेक फिल्डमा हामी अनि शिक्षा स्वास्थ्यदेखि लिएर खेलकुद लगायत हरेक विकासमा कसरी हुन्छ अनि बाटोघाटो, अब पहिले हाम्रो पानीको हेर्नुहोस्, पानीको लागि मेन एजेन्डै मेयर साहबको त्यो थियो होइन, त्यो भएर उहाँ जित्नु पनि भयो। र पानीको लागि हामीले जति खोला खोल्ची सबै भ्याइसक्यो, जति धरानको वरिपरि खोला खोल्ची थियो सबैबाट पानी आइसक्यो। अब त्यहाँबाट आइसकेर पनि यो कोकाहा त झन् टाढो थियो, त्यहाँबाट पनि लगाइसक्यो। खदम खोला केराबारीबाट लाउनु प्रयास गरेको थियो, त्यहाँ अलिकति जनप्रतिनिधिहरूको कुरा मिलेन त्यहाँको कार्यपालिकामा, त्यो लाउनु पाएन। त्यसो हुँदा चाहिँ अब सबै मेयरको हैसियतले मेयरको जति कुर्सीको पावरले पुग्छ उहाँले गर्नुभएको छ, अब हामीले पनि गरेको छौँ। त्यसो हुँदा चाहिँ अब जति गर्नुहुन्छ सांसदज्यूहरूले, प्रदेशको सांसद माननीय अशोक दाई हुनुहुन्छ माथि होइन, उहाँहरूले चाहिँ कोसीको लागि, कोसीको पानीको लागि एकदम बल गर्नुपर्छ। मेरो त्यही हो यहाँबाट कुरा। र हामी चाहिँ अब लागिपर्छ, अब जस्तो पुल बनाउनु पर्ने, बाटो बनाउनु पर्ने, अब कति बजेटबाट हुन्छ, कति श्रमदानबाट हुन्छ होइन, सबै मिलेर जसरी 5 वर्षको काम हामीले 1 वर्षमा गर्नु सक्यो भने धेरै विकास हुन्छ क्या। अब जस्तो विकास त हुन्छ, तर अब मेयर साहबको अहिले जति 2-3 वर्ष भयो, त्यसमा हामीलाई लाग्छ 10 वर्ष काम गरिसकेको जस्तो लाग्छ क्या, त्यसो हुन्छ।
हवस् त,
तर काम गर्दै जाउँ भने सबैले साथ सहयोग दिइरहेछ।
धन्यवाद सर।
हस्, धन्यवाद।
हामीहरू हर्क साम्पाङजीको प्रोजेक्ट म्यानेजर हामीले देखेका छौँ र यहाँ हामीले थुप्रै थुप्रै आदरणीय दर्शकबिनहरू हेर्नुहोस् त, मिनरल वाटरको दृश्य हामीले देखेका छौँ। आदरणीय दर्शकबिनहरू, के हो त भन्ने विषयमा तपाईँलाई पुरै हामी जानकारी दिनेछौँ। स्वागत छ हजुरलाई हाम्रो नमस्कार रन्डा टेलिभिजनमा।
नमस्ते।
सबैजनालाई सन्चै हुनुहुन्छ?
अब
यो पुरै मिनरल वाटरदेखि दाजु के रहेछ, यो कहाँबाट सहयोग आएको रहेछ हजुर?
यसको चाहिँ कथा के भने नि, यत्रो सानो बाबुले आफ्नो बुवा होइन, आफ्नो बुवा स्वर्गीय जानुभयो र स्वर्गीय गएपछि मैले के गर्ने त भन्दा एउटा केही दान त गर्नुपर्छ भन्ने उहाँको हिम्मत आयो।
हजुर,
त्यो हिम्मतले गर्दाखेरि चाहिँ आज यो 37 कार्टुन पानी चाहिँ बुवाको नाममा, स्वर्गवासीको बुवाको नाममा चाहिँ तपाईँको कोका 2 अहिले जुन सञ्चालन भइरहेको छ पाइप तान्ने, त्यो पाइप तान्नेमा काम गर्नेहरूलाई चाहिँ पानीको तिर्खा मेटोस् र यही नै हो तपाईँको उहाँहरूलाई यो सहयोग र यो दान गर्नु, सहयोग गर्नु यही नै राम्रो हुन्छ भनेर यत्रो बाबुहरू, उहाँहरूको परिवारहरू यहाँ आउनु भएको छ। यो मात्रै नभएर यता पनि आएको छ। अनि मेरो एउटा भनाइ छ, के छ भने हेर्नुहोस्, बर्थडे गर्यो भने धेरै खर्च हुन्छ, तर त्यो बर्थडे नगरेर एउटा सानो केक लिएर यो पानी यसरी तपाईँहरूले किनिदिएर एउटा पाइप किनिदियो, पुण्य हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र त्यसरी नै उहाँ जस्तो नानी नै यसरी नै आएर धेर पर्दैन, 7,500 रुपियाँ तपाईँहरूले गर्नुभयो भने एउटा पाइप आउँछ होइन र? त्यो 7,000 पाइपले तपाईँको नानी केटाकेटीहरूको बर्थडे अथवा कुनै पनि सानो कार्यक्रम चाहिँ गर्नुभन्दा बरु यसरी नै सहयोग गर्यो भने राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र यही उहाँहरूले आज देखाउनु भयो, यही नै मलाई खुसी लाग्छ।
ल धन्यवाद हजुर। ल हजुरहरूलाई स्वागत गर्न चाहन्छु है तिनैजनालाई पनि। हजुरको शुभ नाम चाहिँ अनि यता कति नम्बर वार्डबाट हुनुहुन्छ हजुर? धरान 17बाट। यता हजुरको शुभ नाम?
मेरो इन्द्रकुमार राई, म धरान 17बाट। हामी चाहिँ
हजुर, यता हजुरको शुभ नाम?
हजुर, मेरो नाम चन्द्र राई, हामी धरान 17बाट हो।
यत्रो धेरै खानेपानी लिएर आउनुभयो, मिनरल वाटर होइन, यो विषयमा इन्द्र सर अलिकति हजुरहरूले जानकारी दिनुहोस् न।
यो चाहिँ हामीले चाहिँ यो पानी चाहिँ अब यो कोका दोस्रो पाइप तान्ने अभियान चलिरहेको छ।
हजुर,
प्लस अनि हाम्रो अस्ति चाहिँ खस्नु भएको थियो, अनि त्यस कारणले गर्दा हामीले पनि केही अलिअलि अब यो उब्रिएको पानीहरू हामीसँग एक गाडी नै झारेको थियौँ। धेरै उब्रिसकेपछि यसलाई के गर्ने त अब होइन, अनि यसलाई चाहिँ बरु हामीले कुनै दोकानलाई पनि दिँदा त हुन्थ्यो, र पनि किन दिने, त्योभन्दा बरु पानी तान्ने अभियानको महानुभाव खट्नुहुनेहरूले खानुहुन्छ नि त। त्यस कारणले गर्दा हामीले त्यही हाम्रो ज्वाइँकै सम्झनामा स्मृतिमा त्यो पानी हामीले चाहिँ डोनेसन गरेको।
ए पिउने पानी है,
धेरै त होइन, अब यो थोर बहुत जे पनि एउटा सहयोग हामीले गरेको त्यही भन्छु।
हस् त, एकदम खुसी लाग्यो है तपाईँलाई, धेरै धेरै धन्यवाद।
हजुर
अनि अर्को कुरा चाहिँ मेयर हर्क साम्पाङजीले गरेको कामहरू चाहिँ कस्तो लाग्छ हजुरहरूलाई?
हजुर, ठिकै छ, अहिलेसम्म राम्रै छ, राम्रै लाग्छ। हामी पनि बेला बखत जान्छौँ, अब हामी पनि यातायात व्यवसाय हो, हर मौसम त भ्याइँदैन, कुनै समय मिलाएर हामी पनि गएको छौँ।
हजुर,
भवाकान ट्याक्सीबाट साथीहरूसँग मिलेर गएको हामी पनि केही रकम पनि सङ्कलन गरेर हामीले 5-7वटा पाइप पनि सहयोग गरेको थियौँ पहिलाको सुरुको अभियानमा चाहिँ। अब दोस्रोमा पनि केही सहयोग गर्ने भन्ने हामी साथीभाइ सल्लाह गर्दैछौँ।
हाम्रो इन्द्र सरलाई पनि स्वागत गर्न चाहन्छु है। सर, अब के अरे पिउने पानी पनि उपलब्ध गरिदिनु भयो होइन, यो थकितको बेला एकदम यो त ठुलो महान कार्य गर्नुभएको छ होइन, के छ सर अलिकति भनिदिनुहोस् न यो विषयमा।
यो कस्तो छ भने पनि अस्ति हाम्रो भेना हालसालै दुर्घटनामा होइन, इटहरी उता बाँसबारीमा दुर्घटनामा पर्नुभयो। दुर्घटनामा खस्नुभयो। अनि उहाँकै नाममा हामीले चाहिँ यो पानी चाहिँ 20 नोभेम्बर भनेको 9 गते चाहिँ यता इटहरी उता मोरङ बाँसबारीमा अस्ति दुर्घटनामा पर्नुभयो।
सुन्दर दुलारी हो कि सुन्दर दुलारी बुढी खोला पारी।
दुर्घटनामा परेर खस्नुभयो। त्यसको कारण चाहिँ हामीले यो भेनाकै नाममा चाहिँ पानी चाहिँ के सहयोग गरौँ भनेर अब यता श्रमदान पनि चलिरहेछ अहिले, कोका श्रमदान दोस्रो चलिरहेछ। पहिलो श्रमदानमा त हामीले आफै पनि गएर श्रमदान गरेको होइन। दोस्रोचोटिको लागि चाहिँ यहाँ हाम्रो पानी कलेक्सन भएको थियो, त्यही पानी चाहिँ श्रमदानमा दियौँ भने केही राहत हुन्छ होइन भनेर चाहिँ हाम्रो भेनाको नाममा त्यो सहयोग गरेको।
के ल हजुरहरूलाई सबैलाई धेरै धेरै धन्यवाद है बाबु। कति पढ्नुहुन्छ हजुर?
9।
कुन school?
Emmanuel.
Himalaya Emmanuel
Emmanuel.
Emmanuel.
boarding school. ल राम्रो पढ्नुहोस् ल, I wish you all the best. ल सबै तपाईँहरूलाई धेरै धेरै धन्यवाद sir. Thank you, thank you.
म
अब कुन भाषामा सोध्नु भएको? म अशोक अविरल राई है। त्यसले गर्दाखेरि अब मलाई अब कानुनी भाषामा सोध्नु भएको हो कि अथवा एउटा समाजमा तपाईँको आउने एउटा चाहिँ हाम्रो सामाजिक परम्परा अनुसार, सामाजिक व्यवहार अनुसार सोध्नु भएको हो कि कस्तो चाहिँ सोध्नुभयो? अब पत्रकारज्यूहरूलाई राष्ट्रको चौथो अङ्ग, उहाँहरूले नै यो देशलाई उथल पुथल पार्ने, नभएको कुराहरू, दिनदुखीको कुराहरू, समस्याको कुराहरू होइन, भ्रष्टाचारको कुराहरू, राम्रो राम्रो कुराहरू सत्य तथ्य पत्ता लगाएर देशलाई सुसूचित गर्ने एउटा परिवर्तनको चाहिँ वाहक हो पत्रकारज्यूहरू भनेको, नराम्रो होइन। तर एउटा कुरा के छ भने त्यसमा सत्य तथ्यमा आधारित के छ त्यो मैले राम्रो हेरेको छुइनँ। त्यो सत्य तथ्यमा आधारित कुराहरू चाहिँ छापिदिनु पर्यो, यहाँहरूले प्रसारण गरिदिनु पर्यो। हजुर पनि एउटा मिडियाको मान्छे होइन, हाम्रो इन्द्र लिम्बूज्यू हाम्रो के अरे नमस्कार अनलाइनको होइन। अब हजुरलाई नै मैले प्रश्न सोधेँ, अब किन भनेदेखि हामीभन्दा पनि तपाईँहरू जान्ने हो यो देशको कुना कुनामा, यो देशको चाहिँ तपाईँको ठाउँ ठाउँमा जहाँ हामीलाई समस्या पर्छ, दुःख पर्छ, त्यो ठाउँको कुरा, दिनदुखीको कुरा, भ्रष्टाचारीको कुरा, समस्याको कुरा तपाईँहरूले उदाङ्गो गरिदिने हो। त्यसले गर्दा यदि तपाईँहरूले त्यो गरिदिनु भएन भने हामीलाई के हुन्छ भने हामी समस्यामा अझै पेलिएर पर्छौँ, शक्तिको अगाडि हामी के अरे अन्यायमा पर्छौँ होइन। त्यसले गर्दाखेरि अब ठुला बडाले, अब भ्रष्टाचारीले, धनीले जे गर्दा पनि हुन्छ नि त होइन। तर एउटा कुरा के रह्यो भनेदेखि त्यो कुरा चाहिँ कतिको सत्य तथ्य छ त्यो कुरा चाहिँ प्रचार गरिदिएर, प्रसार गरेर, उदाङ्गो गरेर नराम्रो कुरा चाहिँ गरिदिनु भएन। जुवारी चलेको छ नि त मेयर साहबसित होइन, तर त्यो कुरा हो कि होइन त, त्यो त भोलि छानबिन हुन्छ। छानबिन हुँदाखेरि अब सत्य तथ्य के छ हेर्नुहोस्। त्यसले गर्दा अब मैले त्यो छानबिन समितिमा परेको छुइनँ, मैले देखेको छुइनँ, अहिले मैले प्याच्च बोलौँला। अहिले त केही छैन, अब बिस्तारै अब के हुन्छ योजनाहरू है। अब यहाँ सरसाथीभाइहरूसित अब सल्लाह गर्नु पर्यो, यहाँको साथीहरूसित, विदेशको साथीहरूसित।
जाडो त बढ्यो,
जाडो बढ्यो। अब यसको लागि चाहिँ केही अब सोचिराखेको छु मैले।
अति विपन्नलाई केही सहयोग गर्ने सोच्नु भएको छ, जस्तै ओढ्नेहरू होइन, ब्ल्याङ्केटहरू, अब ज्येष्ठ नागरिक कोही हुनुहुन्छ अति विपन्न भने उहाँलाई ज्याकेट कोटहरू त्यस्तो ज्याकेट, स्वेटर।
सोची चाहिँ हो, त्यो हजुर, सोचाइमा चाहिँ छ। अब कहाँसम्म अब सफल हुन्छ अहिले नै भ्याट्ट नबोलिहालौँ। अब अलिकति सम्पर्कमा सर साथीभाइहरूसित चाहिँ आइरहेको छौँ हामी।
योजना छ, यो जाडो मौसमभित्रमा केही न केही सहयोग गर्ने।
योजना चाहिँ छ। हजुर, हजुर, हस्, धन्यवाद।
एकदम राम्रो कुरा। ल हस् त, धन्यवाद।
ए बाबु, यति त छिर्छ
होइन, छिर्नु त छिर्छ कि निकाल्न चाहिँ गाह्रो हुन्छ।
निकाल्दा गाह्रो हुन्छ,
त्यो हाल्दाखेरि चाहिँ गाह्रो हुन्छ।
हेलो दाइ, नमस्कार।
हो, त्यो चाहिँ एकदम के दिनु।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.